बोकेर त सुम्निमा पारुहाङको अब ठाउँ जाउँ भनेर खुसी भएर आएको नि छोरा।
कस्तो लाग्यो? कति समय लाग्यो यहाँ बोकेर ल्याइ पुऱ्याउनु?
खोइ कोनि कति आज बिचरा कोनि म त
1.5 घन्टामा है? लडाउँछ छोराले, लडाउँछ जस्तो लाग्यो?
उसको ज्ञान छ होला, लडाउँदैन भने नै।
ढुक्क।
ढुक्कै।
ठ्याक्कै आज चाहिँ संजोग पनि मिलेको, ठ्याक्कै घामले पनि साथ दियो। अब हामी ठ्याक्कै आइपुग्यो अनि खुसी साथले मम्मी खुसी हुनुभयो। अब यो चाहिँ अब मेरो मम्मीको खुसी साथ भयो भने मलाई चाहिँ खुसी लाग्छ। अब मेरो फ्यामिलीमा सबै खुसी भयो भने मात्रै म श्रमदान आउँदा पनि खुसी हुन्छ। त्यसो भएकोले फर्स्ट प्रायोरिटी चाहिँ अब मेरो फ्यामिली चाहिँ खुसी हुनुपर्छ भन्ने हो। अनि जुन हाम्रो माननीय ज्यूले जुन माननीयको भिजनमा हामी अगाडि बढिरहँदाखेरि हामी चाहिँ फ्यामिली क्याटेगोरीदेखि पनि हामी एउटा सर सपोर्ट सबैजनाको भयो भने यहाँ हामी काम गर्नु पनि सजिलो हुन्छ जस्तो लाग्छ सर मलाई चाहिँ।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ यतिखेर र म अहिले चिन्डे डाँडामा छु। चिन्डे डाँडाको पछिल्लो अपडेट, सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको पछिल्लो अपडेटको बारेमा जानकारी दिन उपस्थित भएको छु। आज के छ त? आज अलिकति वेदर चाहिँ खुल्ला खुल्ला छ, तर यहाँ गर्मी चाहिँ उस्तै छ फेरि है। र चिन्डे डाँडाको यो अवस्था, यो यतातिरको रिटर्निङ वाल नलाग्दाखेरिको समस्या चाहिँ के भइदियो भन्दा यो रिटर्निङ वाल नलाग्दा यहाँनिर माटो थुप्रियो, यसले गर्दा काम पनि रोकियो। अनि यो बिजुलीको पोल सार्ने बेला भएको छ र अत्यन्त गजबले यो काम यसरी भइरहेको छ। साह्रै सुन्दर ठाउँ, साह्रै राम्रो ठाउँ। यो चाहिँ ठ्याक्कै हेर्दाखेरि ताइमोसन डाँडाबाट तल हङकङमा देखिएको जस्तो दृश्य देखिने ठाउँ छ यहाँ है। यतातिर चाहिँ आज एकजना फेरि कसैले चाहिँ आमा बोकेर ल्याउनु भयो अरे होइन। यो चाहिँ अहिले यो क्षेत्रमा आमा बोकेर ल्याउने एक प्रकारको सुरु भएको छ। यो यहाँलाई जानकारी दिनैपर्छ मैले होइन। ल यस्तो छ यहाँ। हाम्रो आमा हुनुहुन्छ। आमा नमस्कार।
ल नमस्कार।
यहाँको नाम भनिदिनुहोस् न आमा।
नाम मेरो नौमाया राई नानी।
हजुर। नौमाया राई। अहिले धरान 5 मा बस्नुहुन्छ नि आमा?
हजुर। अन्त
छोराले आज बोकेर ल्याइ पुऱ्याउनु भयो।
आज बोकेर त सुम्निमा पारुहाङको अब ठाउँ जाउँ भनेर खुसी भएर आएको नि छोरा।
कस्तो लाग्यो? कति समय लाग्यो यहाँ बोकेर ल्याइ पुऱ्याउनु?
खोइ कोनि कति आज बिचरा कोनि म त के हेर्दा मान्छेको स्वरूप मात्रै।
1.5 घन्टामा है? पहिला सानोमा छोरा बोक्नु भएको, आज छोराले बोकिदियो नि
आज यस्तो लाग्दो रहेछ, यस्तो पो आमाले हुर्कायो भन्ने त भेउ पाइहालेँ नि है।
है है। अनि कस्तो लाग्यो चिन्डे डाँडा तपाईँलाई?
ए मजा लाग्यो नि छोरा हो। कुरीमा आइया आइया भन्दै ओछ्यानमा बसेर हुँदा केही देख्दैन, मेरो आँखाले दुइटाले देख्दिनँ, तर अब हुरुरुमा छोराहरू थियो र यसरी अब सबै छोराछोरी एउटा छोराछोरी भएपछि प्रेम भएपछि ऊ छोरी पुन मेरै हो।
हजुर
आज भेला भएको जति छोराहरू जम्मा मेरो छोरा, म त महाजन पो नानी।
हजुर हजुर।
हजुर
कति वर्ष पुग्नुभयो आमा?
म
84 वर्ष। कति घन्टामा चढाउनु भयो तपाईँले आज? 1.5 घन्टामा। हाम्रो जीवन सर कडा हुनुहुन्छ। कस्तो लाग्यो आमा? लडाउँछ छोराले, लडाउँछ जस्तो लाग्यो?
उसको ज्ञान छ होला, लडाउँदैन भने नै।
ढुक्क।
ढुक्कै।
अनि
अनि ना अब हिजो अस्ति जाउँ भन्दा आएको हिँड्छ सक्दिनँ है, यहाँ नै सक्दिनँ भन्छ। ल भन न म पुर्याउँछु भनेपछि त म त खुसी भई ढेक्रो बजिगयो नि है।
है
आनन्द आइगयो नि।
पहिला आउनुभएको थियो आमा यो ठाउँमा?
होइन नि छोरा, कहाँ आउनु र, अब सर्दो खोलासम्म त अब जति आयौँ नि, अब पहाडमा बस्दा पनि अब यस्तो नुन बोकेर खायौँ, नुन बोकेर खायौँ भन्दाखेरि म कसले पत्याउँछ?
हजुर तपाईँको पहाड चाहिँ
हाम्रो पहाड सङ्खुवासभा मङतेवा 4 गाउँ
कुन ठाउँ आमा? माङतेवा, सिलिचुङ गाउँपालिका।
माङतेवा सिलिचोङ गाउँपालिका 4
सिलिचुका हो।
के राई पर्नुभयो तपाईँ?
कुलुङ राई।
कुलुङ।
हामी कुलुङ राई, म होङ्गे लुङ्नी हो, मेरो परिवारहरू चाहिँ वालाखाम राई।
हजुर। ए आमा पहिला धरान हिँडेर आउनुभएको है त्यसो भए त
माइती
अब कति हिँडेको नि हौ छोरा।
माथिदेखि आउँदा सुन्तला बोकेर आउनुभयो अरे, जाँदाखेरि
है? कतिपटक आउनुभयो मामा? आमा याद छ?
अब 5 खेप आयौँ म यस्तो भए पनि।
सबभन्दा पहिला कति वर्षको उमेरमा आउनुभएको थियो
अब त्यही 13, 14, 15, 16मा कति आयौँ।
माङतेवाबाट है? के बोकेर आउनुभयो?
अनि हामीले छोरा अब सुन्तला आउँदा सुन्तला बोकियो।
एक डोकै होला।
अब एक डेम्थु अब जति अब हाकेको जति। अनि त्यहाँदेखि अब 3 पाती चामल बोक्नुपर्ने, 4 माना सातु बोक्नुपर्ने, 4 माना रक्सी बोक्नुपर्ने।
ए
अनि त्योसँग रक्सी सातुसँग अब हिँड्दाको दिनको खाजा बोकेर आएको। अब बोक्नेले जिउ हुनेले अब 800-900 पनि बोके, कहिले 50 पनि बोके, कहिले अब 100 पनि बोक्नु पर्यो।
हजुर हजुर।
अनि मैले 100-200 अब
त्यो बेलामा 200 बोक्नुभयो?
300 चाहिँ अब बोक्यौँ, 300 बोक्यौँ।
आमामामा,
अब
कति दिनमा आइपुग्नुभयो त धरान?
धरानमा अब 9 दिनमा हामीले व्यापार गरी शुक्रबार आयौँ, शनिचर बजार भऱ्यौँ।
13 दिन यहाँ आउँदाखेरि 13 दिन जस्तो लाग्छ।
हजुर
अनि बजार भरेर त्यो सुन्तला सुप अब जे लिएको कुरो जिनिस बेचेर फेरि नुनको भारी सबै बोरामा लाएर अब नुन लानुपर्ने, नुन लाग्नुपर्ने।
है। हजुर
अनि 9 दिन छिटो पुग्ने हाम्रो गाउँ, 14 दिनमा ढिलो, कोही दुख बिमार हुन्छ के हुन्छ होइन छोराछोरी।
हजुर
अनि त्यो अब 16मा पनि पुग्यौँ हाम्रो गाउँ, अनि 14मा पनि पुग्यौँ।
हजुर।
14मा पुग्ने चाहिँ निकै जरुरी हिँड्ने।
ए
अनि 15-16मा हाम्रो घर पुग्यौँ।
है,
अचेल मैले त्यसरी भन्दाखेरि यस्तोले गफ गर्छ भन्छ, बोकेरै भोगेरै भनेको है छोरा।
धेरैले पत्याउनु हुन्न है।
कसले पत्याउँछ र, म आफै त पत्याउनुहुन्न।
माङतेवा पुगे हिँडेर भन्दा होइन, हिँडेर ओहोर दोहोर।
अनि त्यो पनि रित्तो भात हो। अब नुन बोक्नु आफ्ना, अब नुन त अब त्यही 5 पाती मरी मरी जेठोको हो किन्जेल 5 पाती, नभए चार पाती।
कति बोक्नुभयो, कति पाथी बोक्नुभयो? हजुर
अब बोक्नु त थुप्रो माथि त चाहिने सकेकै त्यति, अनि नसकेको मर्नु त भएन, दिन पर्खनु पर्यो।
हजुर। भएन। हजुर आमा, अब त्यतिखेर धरान चाहिँ कस्तो थियो नि आमा?
ल धन्यवाद। धरान त के छ र त्यति
त्यो माथि पार्क भएको ठाउँतिर आमालाई लानु भएको छ छैन जीवन सरले?
अस्ति लगेको के अरे लगेको थियो।
ए लानुभयो?
यहाँ त हामीले त
आरा धरान बनेको ठाउँ
के अरे सुन्तलासँग नुन साटेर यहाँ त बसेको पो त।
है, त्यस्तो थियो आमा होइन?
हो नि त।
कस्तो बनेछ
अनि अचेल त छोरा हो खै नि के हो के हो। मैले भन्दाखेरि अब यस्तो मान्छेले कसरी त्यसरी नुन बोके सुन्तला बोके भन्छ होला, गफ मान्छे हेरेको गफ गरेको होला भन्छ। भोगेर आफ्ना भाग्यमा भाग भोगले छुटाएको आफ्ना अब भाग त गरिरहनै पर्ने।
है?
खै म कसैले तिमीले सक्दैन, सानो जिउ छ भनेर, जिउ छैन भनेर, बोली छैन भनेर ऐँचो पैँचो गरेको छुइनँ। ऋण चाहिँ कारिङ है।
है है। ल हस् आमा, धन्यवाद। ल धन्यवाद।
धन्यवाद।
कति वर्ष पुग्नुभयो आमा?
यतिखेर हाम्रो जीवन सर हुनुहुन्छ, अत्यन्त धरानको अभियानमा, श्रम अभियानमा सक्रिय, धरान 5 बस्नुहुन्छ।
हजुर नमस्कार।
हजुर नमस्कार जीवन सर, एउटा भाकल पुरा गर्नुभयो नि
हजुर, यो भाकल अब हाम्रो माननीय ज्यूले जुन माथिदेखि ल्याउनु भएको थियो त्यो अब माथि हामी पुग्न नसके तापनि सालपाचा सिलिचोङदेखि जुन ल्याउनु भएको जुन अब पानी होइन सबै ढुङ्गा माटो लिएर यहाँ आउनु भएको थियो, त्यो चाहिँ अब मैले पनि सोचिरहेको थिएँ।
साल्पा सिलिचौँ।
अब यहाँ चाहिँ जतिखेर अब माननीय ज्यूले उद्घाटन गर्दाखेरि अथवा अब सुरुमै पो मम्मीलाई लाने मेरो प्लान चाहिँ भइरहेको थियो, तर त्यसो भनिरहँदाखेरि हिजो अचानकली रूपमा सडनली रूपमा चाहिँ मम्मीले मलाई भन्नुभयो कि कान्छा म पनि त्यो तपाईँहरू गएको ठाउँमा चाहिँ म पनि जानु मन लागेको, खोइ के मन भयो कि मम्मीको, ठ्याक्कै जानु हुने मम्मी भनेको। जानु त जाने, अब गाडीले मलाई पछारेर मारिहाल्छौ छोरा हो, अब तिम्रो गाडीमा त जानु त मन लागेको भन्नुभयो।
अनि हाम्रो माननीयज्यूले त मम्मीलाई पुऱ्याउनु भएको थियो, माननीयको मम्मी बोकेर पुऱ्याउनु भएको छ, तपाईँ पनि बोकेर पुऱ्याइदिउँ भनेको, हुन्छ छोरा बस्नुभयो के रेला रेलामा खाना खाइरहँदाखेरि।
बोकेर। ए भने चाहिँ हिजो बेलुका पो भनेको योजना।
यो अनि यो योजना मैले चाहिँ पछि बनिसकेर ल्याउने प्लान थियो, तर सडनली रूपमा मम्मीले त्यो निर्णय लिनुभयो कि म पनि जाने, तपाईँले के अरे अब यो श्रमदान गइरहेको ठाउँ चाहिँ हेर्ने चाहिँ प्लानै थियो पहिल्यैदेखि।
हजुर हजुर
अनि मम्मीले त्यसो भनेर जाने भोलि भनेको, जाने भन्नुभयो। अनि ठ्याक्कै बेलुका ल भोलि चाहिँ त्यसो भए रेडी भइराख्नु, 6 बजी त हामी हिँड्नुपर्छ भनेको, हुन्छ भन्नुभयो, खुसी भन्नुभयो कि।
है
अनि हामी बिहानै 6 बजीतिर हामी हिँडेको सर। र अब यहाँ खुसी साथले अब मम्मीलाई तल मैले तल खोल्सा के भन्छ सर्दु खोला त्यो पुलदेखि चाहिँ मैले 1.5 घन्टामा 3 चोटि बिसाएर ल्याइ पुऱ्याएँ सर।
घरबाट सर्दो
1.5 घन्टामै।
अनि अब मम्मीले अब मम्मीको इच्छा अब बुढाबुढी भए पनि जति बुढाबुढी हुन्छ होइन, अब बुवा आमा अब मेरो बाजे 82 वर्षमा बित्नुभयो, अनि मेरो पापा चाहिँ मलाई 6 महिनाको छोडेर बित्नु भयो होइन।
ओहो,
अनि मम्मी मात्रै हुनुहुन्छ र हामी 3 भाइ 3 बहिनी छौँ।
हामी तपाईँ कान्छा
म चाहिँ कान्छा छोरा, अनि मेरैमा मम्मी बस्नुहुन्छ, अब जेठा दाइकोतिर पनि बस्नुहुन्छ, अब सबैतिर बस्नुहुन्छ, प्रायः गरेर मेरैमा बस्नुहुन्छ। अनि ठ्याक्कै आज चाहिँ संजोग पनि मिलेको, ठ्याक्कै घामले पनि साथ दियो, अब हामी ठ्याक्कै आइपुग्यो। अनि खुसी साथले मम्मी खुसी हुनुभयो। अब यो चाहिँ अब मेरो मम्मीको खुसी साथ भयो भने मलाई चाहिँ खुसी लाग्छ। अब मेरो फ्यामिलीमा सबै खुसी भयो भने मात्रै म श्रमदान आउँदा पनि खुसी हुन्छ।
हो
त्यसो भएकोले फर्स्ट प्रायोरिटी चाहिँ अब मेरो फ्यामिली चाहिँ खुसी हुनुपर्छ भन्ने हो। अनि जुन हाम्रो माननीयज्यूले जुन माननीयको भिजनमा हामी अगाडि बढिरहँदाखेरि हामी चाहिँ फ्यामिली क्याटेगोरीदेखि पनि हामी एउटा सपोर्ट सबैजनाको भयो भने यहाँ हामी काम गर्नु पनि सजिलो हुन्छ जस्तो लाग्छ सर मलाई चाहिँ।
है। जस्तै एउटा माननीयज्यूले यो आमा बोकेर आफ्नो बुवा बोकेर ल्याउने जुन एउटा सुरुवात गर्नुभयो नि, तपाईँ तेस्रो नम्बरमा पर्नुभयो जीवन सर, होइन सर?
हजुर सर, हजुर
यो एउटा चाहिँ उहाँले एउटा मलाई भन्नुभएको चाहिँ आमालाई बोकेर साल्पा सिलिचुङ त पुग्न सक्दिनँ, स्वास्थ्यले गाह्रो छ, आमाको म बोकेर पुऱ्याउँला, तर यहाँ साल्पा र सिलिचुङको पवित्र माटो र ढुङ्गा भएकोले मैले आमालाई ल्याएको भन्नुभयो उहाँले, होइन?
हजुर हजुर हजुर।
तपाईँले चाहिँ कस्तो लाग्छ
अब यसमा त एकदम खुसीको कुरा हो, यो अभियान एकदमै राम्रो हो।
यो अभियान सुरुवातको कुरा,
यो चाहिँ अब जति पनि 3 करोड नेपालीले यहाँ चाहिँ यो अभियानमा चाहिँ जोड्नुपर्छ। अब जुन अहिले यहाँ अब प्रसिद्ध यो चाहिँ अब नेपालकै प्रसिद्ध ठाउँमा यो बन्छ र यो एकदम पर्यटकीय क्षेत्रमा चाहिँ यो पछि अब एउटा नेपालको एउटा के भनौँ पर्यटकीय क्षेत्रको चाहिँ एकदम उद्यम स्थल बन्छ, धार्मिक हुन्छ।
धार्मिक पर्यटकीय क्षेत्र? हजुर
यो कसैले भनिरहेछ, कुनै जाति पार्टी भनिरहेछ, तर यो चाहिँ सबैको यो सुम्निमा पारुहाङ चाहिँ हो होइन।
हजुर,
त्यसो भएको कारणले यहाँ सबैजना आएर श्रमदान गरौँ, सबैजना यहाँ चाहिँ अभियानमा जोडौँ। अहिले अब यस्तो ठाउँ छ, भोलिको दिनमा आएर जुन अहिले मैले मम्मीलाई बोकेर ल्याइरहँदाखेरि जुन मिडियामा कतिपय साथीहरूको यो नाटक होला, तर यो भोलिको यो चाहिँ एउटा पपुलर हुनुलाई एउटा नाटक होला, तर जुन जन्म दिने आमालाई यसरी बोकेर ल्याउँदाखेरि मेरो मम्मीले मलाई 9 महिना बोकेर मलाई कसरी बोक्नुभयो होला त्यो अनुभूति मलाई भयो।
स्टन होला
मैले 1.5 घन्टामा चाहिँ मैले यहाँ ल्याइ पुऱ्याउँदाखेरि, सर्दु खोलादेखि यहाँ ल्याइ पुऱ्याउँदाखेरि मलाई अलिकति महसुस भयो कि मेरो मम्मीले मलाई कसरी बोक्नुभयो होला भन्ने एउटा महसुस भयो। त्यसो भएको कारणले जति पनि हामी यहाँ प्रत्यक्ष अप्रत्यक्ष हेरिरहनु हुने महानुभावहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू पनि आएर यहाँ जुन माननीयको जुन एउटा अभियानमा जोडिनुहोस्, केही अनुभूति पाउनुहुनेछ भन्न चाहन्छु सर।
है? कस्तो अनुभूत हुँदो रहेछ आमालाई यो स्यास्या र फ्याफ्या? तपाईँले एउटा मातृत्वको कुरा गर्नुभयो, वात्सल्यताको कुरा आफ्नो ठाउँमा छ होइन?
हजुर
हिजो आमाले जुन तरिकाले जन्म दिएपछि 9 महिना त गर्भ बोक्नुभयो, त्यसपछि काखमा बोक्नुभयो, आज तपाईँले पिठ्यौँमा बोकेर ल्याउनु भएको जस्तै कति महिना बोक्नुभयो होला।
हजुर हजुर।
आज आमाको ढुकढुकी चाहिँ आफ्नो ढाडमा स्पर्श गर्दा कस्तो अनुभूत हुँदो रहेछ जीवन सर?
अब जिन्दगीमा अब धेरै अवरोहहरू हुन्छन्। त्यसो भइरहँदाखेरि एउटा मेरो मम्मीको एउटा अलिकति चाहिँ मेरो मम्मी पनि खुसी हुनुभयो जस्तो अनुभूति भयो।
है
किनकि अब आउँदा आउँदै मम्मीले के भन्नुभयो भने मेरो छोरालाई दुःख भयो भन्नुभयो होइन। होइन दुःख होइन मम्मी, तपाईँले मलाई 9 महिना बोक्दाखेरि म एउटा यो धरतीमा तपाईँले मलाई जन्म दिइरहँदाखेरि आमाको महसुस मेरो छोरालाई के गर्दैछ के खाँदैछ भन्ने महसुस तपाईँले कति गर्नुभयो होला। अहिले तपाईँ जति बुढी हुनुभयो र अहिले चाहिँ के भन्दै हुनुहुन्छ भने मेरो मम्मीले मलाई के भन्नुहुन्छ भने पोहोरको साल ल छोरा यो प्लेनमा एकचोटि चढ्नुपर्ने भन्नुभयो होइन।
हजुर
अनि मैले काठमाडौँ 2-3 दिन घुमाउनु लगेँ। ल अब भुइँ पनि छोड्यो छोरा, अब म मर्दा पनि स्वर्ग जान्छु जस्तो लाग्यो, अब सबै कुरो गर्यो छोरा अब भन्नुभयो।
हजुर,
अनि त्यही त हिजो सडनली रूपमा त्यस्तो भएर अब मम्मीले, म भन्दैछु मम्मी जस्तै हाम्रो फ्यामिलीमा बुवा आमाले जुन दिएको सिद्धान्त र जुन आफ्नो मम्मीको होइन, मम्मी बाबादेखि लिएर होइन, अब मैले एउटा मेरो नानी पनि 8 वर्षको लिएको छु। यो चाहिँ किन मैले आज स्कुल के अरे लागिरहँदा पनि लिएँ भने भोलिको दिनमा मेरो छोराले पनि एउटा सिकोस् क्या, जे होस् अब मम्मीले के अरे बाबाले जस्तै होइन, अब बाबाले बोजूलाई बोकेर लिएर आएको चाहिँ एउटा मनमा एउटा मस्तिष्क जाओस् भन्ने तरिकाले मैले मेरो छोरा पनि लिएको छु होइन।
त्यो सिकोस् क्या
त्यसो भइरहँदाखेरि यो चाहिँ सबैले सिक्नुपर्छ भन्ने र मेरो मम्मीले केही खुसी चाहिँ मेरो मम्मीलाई आए दिलाएँ जस्तो लाग्यो कि, किनभने यत्रो टाढोमा छोरा किन बोकेको, मैले त हिजो गल्ती पो बोलेँ कि भन्दै हुन्थ्यो होइन।
है।
त्यो मम्मी म त्यसमा केही उ छैन, अझै पनि म त बोकेरै घर पनि पुऱ्याउन सक्छु, तर तपाईँको स्वास्थ्य अलिकति कमजोर भएकोले म यसमा चाहिँ अब माथि लगेर चाहिँ चिन्डे डाँडादेखि म गाडीमा ल्याउँछु भनेर अब मैले मम्मीलाई त्यसरी बुझाउँदै ल्याएँ सर।
अब सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ, एउटा आमा बुवा बोकेर ल्याउने एउटा चाहिँ थलानी भएको छ, तपाईँ तेस्रो नम्बरमा पर्नु भएको छ माननीय पछाडि, के भन्नुहुन्छ उहाँलाई सन्देश प्रवाह गर्नुपर्दा चाहिँ?
हजुर हजुर। यसमा अब एउटा मानवता रूपी भइसकेपछि चाहिँ होइन, एउटा यो चाहिँ सन्देशमूलक हो र भोलिको दिनमा यसरी कतिपय कुरोलाई अहिले खिल्ली उडाइरहने साथीहरूलाई पनि के भन्न चाहन्छु भने यहाँ आएर एकचोटि अवलोकन गरिदिनुहोस्, एकचोटि आफ्नो जन्म दिने बाउ आमालाई यहाँ एकचोटि बोकेर चाहिँ टुर गरिदिए राम्रो हुन्थ्यो कि। भोलिको दिनमा यो अवस्था पनि आउन सक्छ। भोलिको दिनमा त तपाईँको यो हाम्रो सुम्निमा पारुहाङको मूर्ति भइसकेपछि त कतिपय पर्यटकीयहरू आउनुहुन्छ। त्यो भइरहँदाखेरि यो अहिले जुन जन्म भइरहेछ यो हाम्रो जुन यो सुम्निमा पारुहाङको होइन, जुन यहाँ हाम्रो मूर्तिको उमा चाहिँ अहिले ग्राउन्डमा चाहिँ अहिले सुरुवातमा नै दर्शन गर्दै गइयो भने पछि त यस्तो थियो भन्ने कुराहरू हुन्छन्। त्यसो भइरहँदाखेरि सक्नुहुन्छ भने बाहिरिया बसेर गाली गलोच गर्नुभन्दा अवलोकन गर्नु चाहिँ राम्रो कुरा जस्तो लाग्छ सर। र हजुरहरू पनि सक्नुहुन्छ भने यसरी नै आएर अवलोकन गरिदिनु होला, आफ्नो जन्म दिने बाउ, आफ्नो कर्म दिने बाबुहरूलाई यसरी ल्याइदिनु होला।
सक्नुहुन्छ भने आमा बुवालाई बोकेर ल्याउनु होला।
यो अब सबैले अवलोकन गर्दाखेरि जुन अनुभूति चाहिँ यहाँ यसरी आउँदाको अनुभूति फरक कुरो हो। त्यहाँ मिडियामा हेरेर गाली गर्नुभन्दा आफूले स्वयं आएर यहाँ अवलोकन गर्दाखेरि चाहिँ एकदम अनुभूति महसुस हुन्छ होला जस्तो लाग्छ हाम्रो दर्शकवृन्दलाई।
हस्, धन्यवाद जीवन sir.
हस्, thank you sir.
ल, यो क्रममा यतिखेर हाम्रो जीवन सरले आमा बोकेर ल्याउनु भएको छ, तर त्यो भिडियो चाहिँ मैले ठ्याक्कै यहाँहरूलाई गर्न सकिनँ किनभने अलिक ढिलो आइपुगेँ।
हस्।
चन्द्र सर ठ्याक्कै यहाँ गाडी सोताङ सेवा छ, असल यातायात प्रणालीको यो गाडी चाहिँ को 1 ह 8323 नम्बरको, नहेरी भन्नुहुन्छ नम्बर दाजु,
ओ 1 8323 असल त प्राली, म आफै यो प्रालीको फेरि प्रोपाइटर पनि।
मैले भनेर होला हौ प्रोपाइटर दाजु। जुन एउटा चिन्डे डाँडामा सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलमा पछिल्लो समय आफ्नो जन्म दिने आमा र कर्म दिने बुवालाई बोकेर ल्याएर एउटा भाकल पुरा गर्ने प्रथा माननीयज्यूबाट सुरु गर्नुभएको थियो। आज तेस्रो व्यक्ति हाम्रो जीवनजी बन्नुभयो, यो बारे तपाईँ के भन्नुहुन्छ?
विशेष गरेर धन्यवाद छ एमटिभीलाई। यो माननीय हर्क साम्पाङज्यूले जहिले पनि यस्तो उहाँको रचनात्मक कार्यहरू बन्छ है, कसैले नसम्झेको। चार धाम किन जाने होइन, आफ्नो मातापितालाई बोकेर होइन यहाँ सुम्निमा पारुहाङ चिन्डो डाँडामा यहाँनिर मन्दिरमा ल्याइ पुऱ्याइसकेपछि यो त सानो कुरो त होइन।
अहो
र अर्को कुरा हामीले पहिला स्कुलमा पढ्दाखेरि गणेश भगवान् र कुमारको हामीले पढाएको थियौँ नि।
अहो
कुमारले चाहिँ मयुरमा चढेर संसार परिक्रमा गर्नु थाले, गणेशले चाहिँ होइन तमेव बन्छु सता तमेव भन्दै आमा बाउलाई चाहिँ नि परिक्रमा गर्दा संसारभन्दा ठुलो त उयो।
र आमा बुवालाई आहा
यस्तो चिज मान्यज्यूले यो अपडेटिङ गराइदिनु भयो क्या, सबैले बिर्सिसकेको थियो।
हजुर
अहिलेको एआईको जमानामा सबै वंश बच्चाहरूले बिर्सिसकेको थियो। माननीय हर्क साम्पाङज्यूले यस्तो तरिकाले यसलाई चाहिँ नि अब त्यो सबै अब अचम्म लाग्छ क्या, बिर्सिसकेको चिजलाई उहाँले फेरि पुनर्जन्म दिनुभयो।
हो
यो पुनर्जन्ममा माननीय हर्क साम्पाङज्यूले पहिलोचोटि उसको आमा घरमा चाहिँ म आफै लिनु गएँ, आमा होइन, उहाँको श्रीमती, नानी, मान्यज्यूलाई म आफैले बोकेर ल्याएँ गाडीमा। अनि ल्याएर खोलामा राखेँ पारिपट्टि, खोला पारी राखेपछि तपाईँ आफ्नो त्यसमा जानुहोस्, म आरामले आउँछु हिँड बोकेर आमालाई भनेर आउनुभयो। ठुलो बाटो आउनु भएन, किनभने त्यो दुनियाँ मान्छेले सोध्छन् के के फोटो खिच्नु थाल्ला होइन भनेर उहाँ चाहिँ सर्टकटमा आउनुभयो, जङ्गलको बाटो चोर बाटो आउनुभयो।
सर्टकट बाटो, सर्टकट भन्दा पनि चोर बाटो, लुकेर आउने बाटो।
अनि म चाहिँ यहाँ आएर पर्खिबसेँ। त्यो बेलामा तपाईँ पनि अचम्म तरिकाले आइपुग्नु भयो, म त चक्कै परेँ। फेरि मान्यज्यूको निर्देशन के थियो भने कसैलाई मिडियामा नभनिदिनु होला है, आफ्नो हाम्रो केटाहरूलाई पनि नभन्नु है भन्ने थिएँ। यहाँ आउँदा त ठ्याक्कै तपाईँहरू पुरा मैले फोन गरेर बोलाए जस्तो लाग्यो, म तर्सेँ कि मान्यज्यूदेखि। अनि त्यो भयो। अनि आज चाहिँ उहाँ चाहिँ आमा बोकेर ल्याउने चाहिँ दोस्रो होइन, आमा बोकेर ल्याउने चाहिँ दोस्रो, बाउ बोकेर ल्याउने चाहिँ पहिलो प्रसाद हो।
तेस्रो, ए आमाबाट चाहिँ दोस्रो, बुवा बोकेर ल्याउने चाहिँ प्रसाद पहिलो हो।
उहाँले इतिहास रोक्नु भएको छ, फोटो आइरहेछ कस्तो मजाको होइन। सुम्निमा पारुहाङ साथमा छ त नि, सुम्निमा यहीँ छ होइन, पारुहाङ साथमै छ, जिउँदो जिउँदो है। त्यस कारणले हामीले यो अत्यन्तै बिर्सिसकेको एउटा मात्र पित्र चाहिँ नि यो आशीर्वाद छ नि, यो मान्यज्यूलाई सर्वप्रथम धन्यवाद दिनुपर्छ। मेरो त छैन आमा बुवा होइन, पहिला नै गइहाल्नुभयो, उहाँहरूले ल्याउनु भएको छ। विशेष मान्यज्यूलाई धन्यवाद। आज जीवन कुलुङज्यूले आफ्नो आमालाई बोकेर 1.5 घन्टामा यहाँ सुम्निमा पारुहाङको चिन्डो डाँडामा ल्याइ पुऱ्याउनु भयो, यहाँ चाहिँ नि परिक्रमा गराउनु भयो, मन्दिरमा पूजा गर्नुभयो। योभन्दा सुखद खुसी के होला भन्छु म चाहिँ।
हस् धन्यवाद।
धन्यवाद, thank you.
दर्शक महानुभाव, हाम्रो जीवन सरको यो आमा बोकेर ल्याउनु भयो र वास्तवमै एउटा ऐतिहासिक काम भएको छ होइन। र यो अहिले चाहिँ पछिल्लो समय एउटा यो ट्रेन्ड चलेको छ र आमा बोकेर ल्याउने जीवनजी दोस्रो हुनुभयो भने बुवा बोकेर ल्याउने पहिलो प्रसादजी हुनुभएको छ। र यो सँगै अहिले यतातिर के काम गरिरहनु भएको छ, पूर्व क्युआरटी टिम हुनुहुन्छ र यो बारेमा जानकारी दिने नै छु। र यो सँगै सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलमा अहिले आएर चाहिँ अत्यन्त तीव्र गतिमा कामहरू भइरहेका छन्, थुप्रै थुप्रै कामहरू भइरहेका छन्। ती कामहरू देखिने प्रत्यक्ष अप्रत्यक्ष र दृश्य अदृश्य पनि भइरहेका छन् र यो बारेमा पनि तपाईँलाई जानकारी दिनेछु अर्को भिडियोमा भन्दै यो एउटा आमा बुवा बोकेर ल्याउने एउटा ट्रेन चिन्डे डाँडामा सुरु भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।